नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस एडिसनमा हजुरहरूको परिचय हामी सिक्किमको साहसी सुपुत्रसँग गराउन लागिरहेका छौँ। उहाँको बारेमा भन्न पर्दाखेरि उहाँ पूर्व सिक्किमको खाङदुङ अन्तर्गत पर्ने लियोङ भिलेजबाट बस्तीबाट हुनुहुन्छ र उहाँ चाहिँ 4 प्यारा स्पेसल फोर्स रेजिमेन्ट, जो इन्डियन आर्मीको one of the top most regiment हो, यो रेजिमेन्टमा उहाँ एज अ प्यारा ट्रुपर हुनुहुन्छ। र लेडिज एन्ड जेन्टलमेन, अर्को कुरो सबै सिक्किमेको निम्ति गर्व गर्ने कुरो के हो भने सिक्किमबाट डिफेन्स पर्सनल हुनुहुन्छ र अप्रेल 4 2020मा भएको एउटा अपरेसनमा जो चाहिँ कुपवाडा डिस्ट्रिक्टमा भएको थियो जम्मू एन्ड कश्मीरमा, यसमा उहाँले चाहिँ दुईजना मिलिटेन्टलाई उहाँले मार्नुभएको थियो अनि उहाँले यो अपरेसनमा एकदम पार्टिसिपेट गर्नुभएको थियो र बादमा आएर भारतका राष्ट्रपतिले उहाँको नाम शौर्य चक्रको निम्ति 2021को 26 जनवरीमा एनाउन्स गरेको थियो भने अब उहाँले यो मेडल प्राप्त गर्नुहुनेछ। र लेडिज एन्ड जेन्टलमेन, ढिलो नगरी म तपाईँहरूको परिचय गराउन लागिरहेको छु हाम्रै सिक्किमको अति नै साहसी अनि करेजियस सुपुत्र मिस्टर सोनाम तामाङसँग। नमस्कार।
नमस्कार सर, तपाईँलाई एकदम।
सर्वप्रथम त हामी तपाईँलाई बधाई दिन चाहन्छौँ है, किनभने जुन साहस तपाईँले देख्नुभएको छ यो एकदमै अतुलनीय छ है। अनि सिक्किमबाट शौर्य चक्र प्राप्त गर्नुहुने तपाईँ पर्सनल हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो सम्मान जुन पाउनुभएको छ यसमाथि के भन्नुहुन्छ?
मलाई त यस्तो गर्व लाग्छ कि जति पनि एउटा शौर्य चक्र भन्ने एउटा ग्यालेन्ट्री एवार्ड हो, यसमा मलाई पनि यो गर्व लाग्छ कि जसमा आउने पीडित हाम्रो भाइ बहिनीहरू पनि जति पनि एउटा डिफेन्सको थ्रु है, डिफेन्सबाट गएर बाहिर यस्तो राम्रो काम गरेर उनीहरूले पनि कुनै यसरी आफ्नो मात्रै नभएर एउटा सिक्किमको आफ्नो राज्यलाई अघि बढाएर क्या हो एकदम राम्रो गर्यो भने चाहिँ मलाई पनि यही गर्व लाग्छ। मलाई पनि यही गर्व लागेको छ कि जसमा मैले आज मेरो मात्रै नाम नभएर मैले सिक्किमको नाम अगाडि बढाएको छु, त्यसले गर्दा मलाई यति साह्रो गर्व लाग्छ।
खुसी लाग्छ।
यही खुसी लागेर एकदमै खुसी लागेको छ।
हजुर, र एउटा कुरो सोध्न चाहन्छु है, जुन यो अप्रेल 2020मा भएको थियो है, अप्रेल 4 तारिक, अलिकति मतलब डिटेलमा हामीलाई नभनिदिनुहोस्, तर तपाईँले है यो मतलब यो चाहिँ कुन जग्गामा भएको थियो, कुन डिस्ट्रिक्टमा भएको थियो, अलिकति भनिदिनुहोस्।
हजुर हजुर यो चाहिँ हाम्रो यो जुन अपरेसन भएको थियो, यो अपरेसन चाहिँ भएको थियो जम्मू कश्मीरको कुपवाडा डिस्ट्रिक्टमा भएको थियो। कुपवाडा डिस्ट्रिक्टको आगे यो जुन चाहिँ रङडोरी ब्याग भन्ने जग्गामा जुन पाकिस्तान र इन्डियाको जुन बोर्डर छ, जहाँ उहाँ अपरेसन भएको थियो, यसमा चाहिँ यो किरण सेक्टरमा पर्छ, त्यहाँ अपरेसन भएको थियो, जसमा चाहिँ अब हाम्रो 4 प्यारा स्पेसल फोर्सको टास्क दिएको थियो। पहिला जाट रेजिमेन्टको थियो, जाट रेजिमेन्टले त्यस्तो अलिकति उनीहरूमा बिचमा त्यो कम्युनिकेसनको तालमेल नमिल्नुले गर्दाखेरि चाहिँ हाम्रो 4 प्यारा एसएफलाई दिनुले गर्दाखेरि यो अपरेसन टास्क हामीलाई दिनुले गर्दा यस्तो अपरेसन भएको थियो, जसमा यो हामीले अब के भन्छ लडाइँमा जुन कहानी अब मैले तपाईँलाई अलिकति वर्णन गर्नु पर्दाखेरि चाहिँ अब जुन 4 दिन पहिला मिलिटेन्ट घुसेको थियो, त्यसले गर्दाखेरि हामीले त्यो सक्सेसफुल गरेरै छाड्यौँ, तर त्यसमा अलिकति हाम्रो क्याजुअलिटी हुनुले गर्दाखेरि हामीलाई पनि मनमा अलिकति दुःख छ।
तपाईँको टिममा पनि 6जना थियो है, र 6जनामा चाहिँ 5जना चाहिँ मिलिटेन्टली उहाँहरूलाई पनि सुट गर्नुभयो।
हजुर हजुर हजुर, यो हाम्रो स्क्वाडमा चाहिँ 6जना गएको थियौँ। त्यसमा चाहिँ 6जनामा चाहिँ के भयो भन्दाखेरि चाहिँ बरफ ज्यादा हिउँ बेसी भएको कारणले गर्दाखेरि हामीले त्यो अपरेसनमा हामीले पुरै अब पुरा रातको अपरेसन हुनुले गर्दाखेरि चाहिँ अब कुनै क्लियरिटी नाइट भिजन एकदम उयो हुनुले गर्दाखेरि हामीले के गर्यौँ भन्दा त्यसमा चाहिँ मिलिटेन्टले हामीलाई हाइटआउट बनाएर कुनै पनि अब हामीले एङ्गलले उनीहरूलाई फोर्स गर्न सकेको थिएनौँ पहिला त उनीहरूले हामीलाई के गर्यो भन्दाखेरि चाहिँ जस्ट हाइटआउट बनाएर पनि हामीलाई मार्नेको कोसिस गरेको रहेछ। अब हामीले बादमा बुझ्दाखेरि चाहिँ लास्टमा हाम्रो बन्दा गिर्नुले गर्दाखेरि चाहिँ उनीहरूले के गर्यो भन्दा चाहिँ हाम्रो 5जनालाई डेड गरिदिनु भयो। त्यसमा त्यस शहीद भयो।
हजुर, 5जना शहीद हुनुभयो
त्यसले गर्दाखेरि पुरा रातमा म एक्लै त्यस्तो उयसमा रुखको एउटा हाँगाको जो पछाडि हिउँको पछाडि बस्दाखेरि चाहिँ जसमा मैले 2जना मिलिटेन्टलाई म आफै किल गरिदिएँ।
हिउँमा।
रातमा बादमा सुबह उज्यालो हुनु कति 6 बजेको थियो होला, 6 बज्दाखेरि फेरि दोबारा 2जना मिलिटेन्ट जिउँदै थियो। त्यति बेला पनि उनीहरूले मलाई फायर गर्दाखेरि मैले फेरि त्यसमाथि मेरो अलिकति एम्युनिसन कमी हुनुले गर्दाखेरि फेरि अर्को स्क्वाडलाई बोलाएर त्यसलाई पनि किल गराएँ। हजुर
कुनै पनि आर्मीले जब आर्मी जोइन गर्छ उहाँले चाहिँ शपथ लिएको हुन्छ कि है आफ्नो कन्ट्रीको बोर्डरको रक्षा गर्ने भनेर है, आफ्नो देशको रक्षा गर्ने भनेर।
हजुर हजुर हजुर
जब तपाईँले अपरेसन गरिरहनु भएको थियो होइन, एक्लै हुनुहुन्थ्यो, 5जना तपाईँको साथीहरू शहीद भइसकेको थियो होइन, के कुरा चाहिँ मनमा चलिरहेको छ एन्टायर नाइट जब तपाईँले मिलिटेन्टहरूलाई सुट गरिरहनु भएको थियो?
हजुर हजुर। यो त मेरो मनमा त यो खेलेको थियो कि जसमा अब जुन दिन हामीले शपथ परेड खान्छ, कसम परेड हामीले खाँदाखेरि मनमा जुन हर कुराको हामीले कसम लिएको हुन्छ त्यसमा त अब हामीले नै गर्नु सक्दैन। यो कुरा हामीले निभाउने कर्तव्य त हो। तर कर्तव्य भन्दैमा अब यस्तो अपरेसन त मैले पहिलोचोटि पनि देखेको हो र पहिलो बारै मेरो अपरेसनमा यस्तो हुँदाखेरि म आफैलाई यस्तो लाग्छ कि जस मैले कसम खाएको कुरा चाहिँ मैले पुरा गरेर छोडेँ भन्ने चाहिँ मलाई यस्तो गर्व लाग्छ अहिले।
हजुर हजुर।
हजुर, अन्त हजुर, म खामदुङ, अप्पर खामदुङ ल्योङबाट हो सर।
अनि तपाईँ खामदुङबाट हुनुहुन्छ नि? हजुर। अनि आर्मीमा जोइन गर्ने इच्छा चाहिँ तपाईँलाई सानो हुँदादेखि थियो कि बादमा आएर यो इन्ट्रेस्ट भयो?
मलाई हुनु चाहिँ मेरो डिफेन्समा इच्छा थियो। पहिला म अलिकति स्कुल टाइममा पनि एउटा स्पोर्ट्समा अलिकति फुटबलहरू खेल्थेँ, त्यसले गर्दा मलाई अलिकति डिफेन्सपट्टि जाने मलाई पनि इच्छा थियो। बादमा मैले Khamdong Sonamati Memorial Government Senior Secondary School पढाइ गरेर म क्लास 12 पास गर्ने बित्तिकै म फौजमा भर्ती भएँ। त्यसमा मेरो एउटा अलिकति भाग्यमा थियो र होला मेरो एउटा स्पेसल फोर्सको रेजिमेन्टमा जानुले गर्दाखेरि अहिले म आजको दिनमा यहाँ सिक्किममा आएर यस्तो यस्तो अलिकति भए पनि एउटा आफ्नो बहादुरीको काम देखाएर मैले आज यहाँ तपाईँसँग एउटा भेटेर मौका पाएँ। तपाईँसँग भेटेर बोल्नु पाउँदा अलिक खुसी लागेको पनि छ मलाई पनि।
अनि कसरी चाहिँ लाइफ चेन्ज हुँदो रहेछ यदि कुनै युवाले आर्मी जोइन गर्यो भने, मतलब एउटा लाइफ कसरी चेन्ज हुन्छ, मतलब कस्तो भावना चाहिँ उत्पन्न हुन्छ एउटा जवानको, एउटा आर्मीको देशप्रति?
देशप्रति त अब एउटा यस्तो हुन्छ कि जस आफूले बनाउनु पर्ने कुरा त आफूमाथि नै छ र अरूले सुनेर अरूको कुरा पनि सुन्नुपर्छ। जसमा चाहिँ अब हामीले जुन कामको लागि गएको छ भने त्यो काममा चाहिँ मैले अगाडि बढ्ने काम चाहिँ आफूले मनभित्रैबाट चाहना बनाउनु पर्यो, ताकि भोलिको दिनमा है कसैले पनि अब एउटा युनिटको पक्राउ हुन्छ होइन, युनिटमा गयो अब मैले एउटा राम्रो काम गरेको छु भने त मलाई पनि हुन्छ कि जसमा अब भोलिको दिनमा म यस्तै यस्तै भयो भने त अलिकति भोलिको दिनमा त अगाडि बढ्छु भन्ने त ममाथि पनि आइलाग्छ नि होइन, त्यस्तो अलिकति चाहना हुन्छ। त्यही कारण मलाई पनि यस्तो भावना थियो मेरोमा पनि, जस म अब यस्तो यस्तो भएपछि त म पनि त अझै लडाइँहरू भन्ने त अब चलिरहने कुरा हो, जसमा यस्तो त अब बार बार त यस्तो दोबारा त हुँदैन होइन, हुनु पनि सक्छ। तर यसमा चाहिँ के छ भन्दाखेरि आफ्नो सेफ्टी प्लस आफ्नो के भन्छ यो फौजमा हेऱ्यो भने चाहिँ डिसिप्लिन मेन हो। डिसिप्लिन र आफ्नो सेफ्टी पनि हुनु जरुरी छ यसमा। फौजमा गएपछि तब हाम्रो लाइफ बनाउने सुरुवात चाहिँ त्यहीँबाट सुरु हुन्छ।
हजुर। हजुरको बाबा आमाको नाम के हो है, अनि हजुरको बाबा के गर्नुहुन्छ भनिदिनुहोस्, अनि हजुरको आमा बाबाले कतिको सपोर्ट गर्नुभयो जब तपाईँ आर्मीमा जानुभयो?
हजुर, मेरो बाबा आमाले पनि बहुतै सपोर्ट गर्नुभएको छ।
नाम?
मेरो बाबाको नाम श्री निमा तामाङ और मम्मीको नाम हुनुहुन्छ श्रीमती धनमाया तामाङ।
कृषक हुनुहुन्छ, फार्मर हुनुहुन्छ।
हजुर, फार्मर, दोनों फार्मर हुनुहुन्छ मम्मी बाबा।
कतिको सपोर्ट गर्नुभयो आर्मीमा?
बहुत सपोर्ट गर्नुभयो आमा आपाले पनि। बिचरा अब उहाँहरूले पनि सोचेको थिएन कि आजको दिनमा यस्तो हुन्छ होला भनेर होइन, छोराले यस्तो गर्यो भनेर उहाँले पनि सोचेको थिएन होला। तर आफ्नो काम हो मैले गरेर मलाई पनि यो गर्व छ कि बाउ आमालाई मैले आज सिक्किमभरि चिनाउन सकेँ होइन। मलाई पनि यति गर्व लाग्छ कि बाउ आमाले जति दुःख गरेर मलाई पढाएर यस्तो अलिकति गभर्मेन्ट स्कुलमा पढाएर म यहाँसम्म पुऱ्याइदिएकोमा म एकदम बाउ आमामाथि पनि बहुत उ गर्न चाहन्छु होइन। मलाई पनि यस्तो गर्वै लाग्छ अहिलेसम्म।
भर्खरै मात्र स्वतन्त्र दिवसको उपलक्ष्यमा राज्यका राज्यपाल अनि मुख्यमन्त्रीले तपाईँलाई सम्मान जनाउनु भएको छ है राजभवनमा होइन, अनि तपाईँले जुन साहस देखाउनु भएको छ यसको निम्ति होइन, यसरी सम्मान पाउँदा कतिको हौसला बढेको छ?
मलाई त एकदमै गर्व फिल छ सर, पुरै कि त यत्रो सपोर्ट त अब मैले पाएँ, यत्रो पाउनु त अब म आफैलाई माग्छु, म भाग्यमानी नै रहेछु भन्ने मलाई यस्तो फिल भयो यहाँ आएर।
हजुर। र किन लाग्छ तपाईँलाई कि युवाहरू चाहिँ आर्मीमा जानुपर्छ?
युवाहरू अब एउटा देशको लागि हो है, देशको अब देश चलाउनु, अब डिफेन्समा गएर डिफेन्समा अब एउटा सपोर्टर सेक्युरिटी छैन भने त हाम्रो देश चल्नु त अब सकिने कुरा आएन। त्यसमा गयो भने त आफ्नो देशको सेवा गर्नै पर्छ नि त, देशको सेवा नगरी त हुँदैन होइन। त्यसले गर्दाखेरि म पनि भन्छु कि आउने भाइहरूलाई पनि यसरी डिफेन्समा गएर पनि राम्रोसँग काम गरेर यसरी अघि बढेको चाहिँ एकदम राम्रो हो होइन।
मतलब युवाहरूको चाहिँ एउटा विचार के छ भन्दाखेरि चाहिँ कठिन हुन्छ ट्रेनिङ, मतलब।
युवाहरूको चाहिँ एउटा हजुर हजुर ट्रेनिङहरू त अब सबै अब त्यो सक्ने कुरा हो, यसमा कुनै अब ट्रेनिङ सक्दिनँ भनेर त त्यो हुँदैन। अब बाहिर गएपछि हर कुरा अब झेल्नै पर्छ होइन, हर कुरा झेल्नै पर्छ। अब बाहिर गएर मैले यस्तो ट्रेनिङमा यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर कसैले यता भन्छ उता भन्छ, त्यो कुरालाई अब फोकसमा राखेर त ट्रेनिङ सक्ने कुरा त आएन। हर कुरा भुल्नु पऱ्यो, ट्रेनिङ भन्ने ट्रेनिङमै खतम गर्नु पऱ्यो। हर कुरा आएर घरमा त्यस्तो कुरा यस्तो भएको छ त्यस्तो घरमा पनि भन्नु भएन। हर कुरा आफ्नो दिलमा राखेर काम गऱ्यो भने सक्सेस हुनसक्छ।
जब तपाईँले अपरेसन सक्नुभयो अनि तपाईँले एयरलिफ्ट गर्यो नि, अब रातभरि तपाईँले मिलिटेन्टसँग झगडा पर्नुभयो होइन, सुट फाइटिङ भइरहेको थियो, फायर फाइटिङ है, त्यहाँदेखि तपाईँलाई जब लिफ्ट गरेर लग्यो होइन, त्यति बेला तपाईँहरूको अफिसर्सले चाहिँ कसरी तपाईँलाई हौसला बढायो?
हजुर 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 उहाँले चाहिँ के गर्नुभयो भने जब अपरेसन खतम भइसकेको थियो, अपरेसन खतम हुने बित्तिकै मलाई उहाँको हाम्रो एयरफोर्सको जुन चाहिँ हाम्रो कुपवाडा डिस्ट्रिक्टकै सरहरू अफसरहरू साहिबानहरू आउनुभएको थियो, उहाँले मलाई त्यहाँबाट हेली ड्रप गरेर हेलीबाट लिएर जानुभएको थियो। उहाँले मलाई के भन्नुभयो भने chief of army staff Manoj Mukul Naravane साहबले भन्नुभयो कि जस पहिला मलाई भन्यो कि अब म त अलिकति त्यस्तो अलिक नर्भसनेस भइसकेको थिएँ, तर उहाँले भन्नुभयो कि केही छैन, आफ्नो जुन 8 साल सर्भिस, अब यो भर्खर 8 साल भयो मेरो सर्भिस, 8 साल सर्भिसमा अब उनले भने कि आफ्नो सर्भिसको हिसाबमा चाहिँ राम्रै बहादुरी देखायो, यसको लागि केही छैन भाइको लागि, अब यस्तो जे छ डिफेन्समा चाहिँ यस्तो अपरेसन चाहिँ अब हाम्रो कुपवाडा डिस्ट्रिक्टमा चाहिँ पहिलोचोटि नै होला भन्ने उनीहरूलाई पनि फिल भयो। ल उहाँले मलाई लिएर जानुभयो कोर कमान्ड, कोरमा लानुभयो, कोर कमान्डरले, नर्दर्न कमान्डरले र चिफ अफ आर्मी स्टाफले उहाँले मलाई 15-20 दिन राख्नुभयो, उहाँसँगै राख्नुभयो। त्यहाँदेखि उसके बाद उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ मलाई ठिक छ, एकदम जे हुनु छ भयो, त्यसको लागि चाहिँ अपरेसनको लागि चाहिँ हामी त्यो अलिकति अहिलेसम्म लडाइँ त कसैले पनि त गरेको छैन, यस्तो बहादुरी लडाइँ त भएको थिएन, तर आफ्नो सर्भिसको हिसाबमा यति गर्नुले गर्दाखेरि चाहिँ हामी हेर्छु भाइको लागि भनेर मलाई त्यहाँबाट कुपवाडाबाट चाहिँ निकालेर डाइरेक्ट जम्मूमा लिएर गएको थियो। उसको बाद फेरि बादमा मलाई अहिले 2 सालको लागि, 2 साल आधी 2.5 सालको लागि भन्ने भुटानको इम्प्राट नाममा भुटान पोस्टिङ पनि दिएको छ। त्यसले गर्दा अहिले म बेङ्गलोरमा त्यही मेडिकल चल्दैछ मेरो अहिले, त्यही उयसको।
एकदम जोस अझै छ।
हजुर जोस, हजुर जोस त एकदमै छ। हजुर मलाई लाग्छ नि अब के अब फिल हुन्छ मनमा कि जस्ट मैले गरेको काममा चाहिँ अब हर कुराबाट सपोर्ट मिल्दो रहेछ भन्ने मलाई पनि अलिकति जोस भयो।
अहिले हामीले देख्यौँ भने अब सोसियल मिडियामा है आर्मीहरूलाई धेरै धेरै मोटिभेट गरिन्छ सिभिलियन्सहरूले है, उहाँहरूलाई धेरै रेस्पेक्ट दिन्छ नि, यस्तो देख्दा कस्तो लाग्छ एउटा आर्मी पर्सनललाई?
हजुर हामीलाई लाग्छ अब हामीले जुन काम गरेको थियौँ हामीले त्यही कारण चाहिँ हामीले इज्जत पाएको होला, किनकि हामी चाहिँ एकदम अलिकति भए पनि हामीले चाहिँ राम्रै काम गरेको रहेछ भन्ने चाहिँ लाग्छ। ताकि अरूले हामीलाई रेस्पेक्ट दिँदाखेरि चाहिँ हामीलाई गर्व यस्तो फिल लाग्छ कि ताकि हामी पनि अलिकति देशको लागि चाहिँ हो रहेछ भन्ने चाहिँ हामीलाई पनि लाग्छ।
हजुर हजुर। र जाँदा जाँदै है सिक्किमको युवाहरूलाई तपाईँको के सन्देश छ?
सिक्किमको सबैजना अब जतिजना हेर्नुभएको है, मेरो उसमा हेर्नुभएको सबैजनालाई म एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई, ताकि आजको दिनमा आएर म यहाँ बोल्नु पाएँ तपाईँहरूसँग समक्ष, तपाईँहरूले हेरिरहनु भएको होला है, उहाँहरूलाई पनि म एकदम सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु, ताकि यस्तो मौका पाएँ नि त मैले पनि बोल्ने होइन, त्यस सबैजनालाई धन्यवाद दिन चाहन्छु।
Thank you so much Sonam तामाङज्यू, अनि तपाईँलाई भविष्यको निम्ति धेरै धेरै बधाई अनि शुभकामना।
Thank you sir, thank you.
र उहाँ हुनुहुन्थ्यो प्याराट्रुपर Sonam Tamang from Khamdong East Sikkim, अनि भ्यालरको साथ 2020को अप्रेलमा उहाँले मिलिटेन्टसँग फाइट गरेर दुईजना मिलिटेन्टलाई उहाँले सुट गर्नुभएको। र कस्तो लाग्यो उहाँको यो स्टोरी, प्लिज तपाईँहरूले मुनि इनबक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र हामीलाई सिक्किमलाई अनि भारतलाई यस्तै साहसी वीर जवानहरूको खाँचो छ। So thank you so much for watching. मेरो सहयोगी सुबन प्रधानको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।